यो गीत चाहिँ जान्नु भनेको के हो बाबा, बुझ्नु भनेको के, कोहीलाई अरू देख्दैनन् आफू देख्नेले, भन न अरे भन किन अर्काको व्यर्थै ज्यान लिने, जुन कि लिए पनि आफ्नै नहुने किन त्यो ज्यान लिने, चोट जहाँ नै लागोस् आखिर दुख्ने मुटु नै हो, मुटुमै राखौँ हात सबैले परमेश्वर त्यही हो, यति बुझेमा खुल्छ नि बाबा स्वर्ग यहीँ अहिले, जान्नु भनेको के हो बाबा, बुझ्नु भनेको के, कोहीलाई अरू देख्दैनन् आफू देख्नेले। यो गीत चाहिँ मैले पहिला हाम्रो देशमा अब माओवादीहरूको जनयुद्ध कालमा जब त्यो बेलामा सबै ठाउँमा डर त्रास, अलिकति माओवादीको सेनाहरूबाट हाम्रा राज्यका सेनाहरू मारिएका, हाम्रा सेनाहरूबाट माओवादीका सेनाहरू मारिएका र बिचमा पनि धेरै निर्दोषहरूका प्राण हरण गरेका यो समाचारहरू धेरै सुन्थेँ। भिडियो देख्दाखेरि अत्यन्तै मेरो मन विचलित हुन्थ्यो, के गरौँ के गरौँ, किन यस्तो भइरहेछ भन्ने खालको नि त्यो विचलित मनले अब केही न केही त गर्नु पर्यो भन्ने खालको त्यो छटपटाहटबाट अब माओवादीसँग कुरा राख्ने मेरो हैसियत थिएन, यता हाम्रो सरकारसँग कुरा राख्ने मेरो हैसियत थिएन। तर आफ्नो मान्छे यसरी विशेष रूपले अब ती निर्दोषहरूको प्राण यसरी हरण गरिराखेको, देशमा यसरी माराकाट भइराखेको, आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नै नेपाली दाजुभाइ दिदीबहिनी मारिराखेको मैले त्यो देख्दा, देख्नु पर्दा, सुन्नु पर्दा अत्यन्तै दुःख लाग्थ्यो। अनि अब के गरौँ के गरौँ भन्ने त्यो छटपटाहट मनले चाहिँ एक दिन मैले हाम्रो श्री दुर्गालाल श्रेष्ठ दाईलाई, दाई लौ न एउटा कुरा, एउटा यस्तो कुरा राख्नु मन छ, यो यसरी मारिराखेको छ, यो विषयवस्तुलाई लिएर केही गाउनु मन छ, अब ताकि भोलि आएर अब त्यो जिम्मेवार पदमा बसेका मान्छेहरूले यो कुरा सुनुन् र केही असर गरून्, यो माराकाटको यो जुन वातावरण छ त्यसमा केही रोकथाम गर्नका निम्ति सानो भए पनि एउटा कोसिस गरौँ न भनेर मैले उहाँलाई बिन्ती गरेको थिएँ। अनि उहाँले मलाई यो गीत लेखिदिनु भएको हो। अब सबभन्दा विशेष रूपले चाहिँ अब हेर्नु न, अब तपाईँले बुझ्ने कोसिस गर्नुभयो भने मैले यदि तपाईँको कप भयो या कपलाई मैले तपाईँबाट यसरी लुटेँ भने त्यसलाई मैले उपभोग गर्न सकिन्छ, मैले त्यसलाई फेरि त्यसमा चिया हालेर खाएर मेरो भनेर चलाउन सकिन्छ। तर मैले तपाईँको प्राण त्यत्तिकै अनायासै प्राण हरण गर्न साथै तपाईँको प्राण मेरो प्राण बन्न सकिन्न, त्यो व्यर्थै भयो, खेर गयो। तर ती आमाको मुटु कतिको पिरोल्थ्यो होला, असह्य हुन्थ्यो होला, ती बुबाको पीडा कस्तो हुन्थ्यो होला जसले आफ्ना छोरा गुमाए या छोरी गुमाए भन्ने खालको त्यो पीडालाई सम्झेर नै यो गीत लेखेको हो। सो यसको बुझाइ त्यही हो। अब हामीले आफूले आफूलाई पनि त्यति नचिनेको, नबुझेको, नचिने, अब सोच्न नसकेको भएर नि यो भइराखेको भन्ने खालको हो। नत्र भने जसरी एउटा एकदमै सामान्य कुरा हो, जसरी मैले जीवनमा खोजेको सुख हो, शान्ति हो, पीडा त पक्कै पनि होइन, हेला त पक्कै पनि होइन। जसरी मैले चाहेको सुख छ, शान्ति छ, सम्मान छ, माया छ, त्यसरी नै अरूले पनि चाहेको त्यही हो भन्ने कुरा एउटा सिम्पलभन्दा सामान्यभन्दा सामान्य ज्ञानलाई कसरी बुझ्नु नसकेको भन्ने हिसाबले त्यो बुझिदियोस्, बुझ्न सकोस् भन्ने कामनाका साथ मैले यो गीत गाएको थिएँ। तपाईँहरूले पनि मिल्छ भने सुन्नुहोस् है, एकचोटि सुन्नुहोस्, यसको मर्म बुझ्ने कोसिस गर्नुहोस्।
होला। अब अहिले त हामीले यसो माराकाट आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई माराकाटको अवस्था त छैन, तर पनि अरू बेला सानोभन्दा सानो किरा फट्याङ्ग्रासम्म पनि मार्दाखेरि ती पनि प्राणी हुन्, तिनीहरूको पनि इच्छा पीडा त होइन भन्दाखेरि सानोभन्दा सानो जीवजन्तुलाई पनि पीडा र हानि नोक्सानी नगरौँ भन्ने सोचको विकास हामीले गर्न सक्यौँ भने त्यत्तिकै हाम्रो आफ्नो पनि कल्याण अनि अरूको पनि कल्याण, सबै प्राणीहरूको कल्याण हुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ?